नमस्ते, म स्वामी आचार्य भोजदाई। अहिले हामी वायुके सुपर मार्केट अन्तर्गतको वासिङ सेन्टरमा छौँ। अहिले हाम्रोमा यस्तो इलेक्ट्रिक गाडीहरू चाहिँ हामीले यहाँ सर्भिसिङ गरेका छौँ। यहाँ हरेक प्रकारका गाडीहरू आउँछन्। त्यसैले यहाँ सबैलाई इलेक्ट्रिक गाडी सबै साथीहरूलाई चाहिँ म यो भिजिट गर्नको लागि म सबै साथीहरूलाई चाहिँ अनुरोध गर्दछु।
हजुर, मेरो नाम टिकाराम गौतम हो। यो 18 नम्बर वडा सेदीमा साह्रै पीडित थियौँ। युवराज बाबु यहाँ आइसकेपछि हामीले अब बाटाघाटाहरू ब्लक हुँदाखेरि सहयोग पाइरहेका छौँ र यहाँ वडा प्रहरी डिम ल्याउनु पनि हाम्रो सम्पत्तिले हाम्रो आर्थिकले नभ्याएको कारणवश उहाँबाटै सहयोग पाएर हामी अहिले सबैजना सुरक्षित छौँ। वडा नम्बर 18 का समथिङ 24,000 जनतालाई यो डिम प्रहरीले पनि हामीलाई चाहिँ एकदम सुखी र सन्तोषी बनाएको छ। युवराज बाबु हाम्रो काखामा हुँदाखेरि हामी सबै 24,000 जनता साह्रै खुसी अवस्थामा बाँचिरहेका छौँ र भोलि यो गाउँको यसलाई चाहिँ राम्रो विकास गरेर हामी सबै सुखी हौँला भन्ने युवराज बाबुकै आशामा हामी बाँचिरहेका छौँ, उभिरहेका छौँ र हामी यो वडालाई जसरी भए पनि युवराज बाबुलाई अगाडि बढाएर उहाँसँग हामी हरेक कुराहरू जोडेर हामी यो 18 नम्बर वडालाई फुलबारी बनाउनै अगाडि बढेका छौँ। हामी फुलबारी बनाएर देखाएरै छोड्छौँ।
यसै गरेर हाम्रो चार्जिङ स्टेसन छ। त्यसपछि गएर विशेष गरेर यातायात व्यवसायी र यातायात मजदुरहरूको लागि हामीले एउटै छानामुनि खाना बस्न सबै सुविधासहित यो सम्पन्नमा ल्याएका छौँ। यहाँहरू सबैलाई एकचोटि हाम्रो वायुके सुपर मार्केट सेदीमा रहेको भिजिट गरेर केही सुझाव सल्लाहहरू दिनको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छु।
अहिले हामी पोखरा 18 वायुके सुपर मार्केट कार वासमा रहेको छौँ। हामीले अहिले रातको 9 बजे पनि यी विभिन्न गाडीहरू चाहिँ हामीले वास गरिरहेका छौँ, सर्भिसिङ गरिरहेका छौँ। यसले के देखिन्छ भने पोखराको लेक साइड मुटुमा रहेको पोखरा 18 सेदी वायुके सुपर मार्केटको प्राङ्गणमा हामीले चार्जिङ, वासिङ, लजिङ, पार्किङ हामीले यी सबै कुरा व्यवस्था गरिरहेका छौँ। त्यसैले गर्दा अब तपाईँ पनि नेपालको जुन कुनै ठाउँबाट आउँदै हुनुहुन्छ भने तपाईँको आफ्नो गाडीलाई चार्ज गर्नुपर्नेछ, आफ्नो गाडीलाई वास गर्नुपर्नेछ भने सस्तो सुलभ मूल्यमा चार्जिङ र वासिङ, खाना बस्नको उचित प्रबन्धसहित रहेको ठाउँमा आउनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसको लागि 9856029113 मा फोन गर्नुभयो भने तपाईँलाई हामी लोकेसन भन्न चाहन्छौँ। लोकेसन तपाईँ पृथ्वी चोक आइसकेपछि सिधै हलन चोक आउनुहोला। हलन चोकबाट नर्थ साइडमा रहेको पामे जाने बाटोमा केबुल कारको, अन्नपूर्ण केबुल कारको मुनि वायुके सुपर मार्केट रहेको छ। यसै स्थानमा आएर सेवा लिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हस्, धन्यवाद।
चार्जिङ मेसिन हो यो, 80 वाटको मेसिन हो यो। हामीसँग 100को पनि छ, 40को पनि छ। यस्तै अहिले हामी देख्न सकिन्छ यहाँ अहिले चार्ज भइरहेको छ गाडीहरू, तपाईँ देख्न सक्नुहुन्छ। अब एकैपटकमा यति धेरै सवारी साधन चार्ज गर्ने मलाई लाग्छ यो गण्डकी प्रदेशकै ठुलो चार्जिङ स्टेसन हो। यहाँ तपाईँहरूलाई कुनै पनि बेला 24 घन्टा हाम्रो यो चार्जिङ स्टेसन खुला रहनेछ। त्यसै गरी यो एउटा चाहिँ यो चार्जिङ स्टेसनलाई को हब बनिसकेपछि यहाँ कुनै पनि पेसा व्यवसाय गर्नको लागि पनि यहाँ स्टलहरू खुला रहेको म यहाँ जानकारी गराउँछु। यो हाम्रो चार्जिङ स्टेसनपछि हाम्रो पारी चाहिँ वासिङ सेन्टर छ। त्यसै गरेर यहाँ चाहिँ तपाईँको डिपार्टमेन्ट स्टोर सञ्चालनमा आउँदैछ। त्यसै गरी हामीसँग यो डेकोरेसनसहित रहेको यो सटर पनि यहाँ खाली छ। हाम्रो यो कफी सपको लागि हामीले सबै डेकोरेसन तयार बनाएर राखेका छौँ। अब कोही यति पेसा व्यवसाय गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न सक्नुहुनेछ। त्यसै गरेर हाम्रो माथि चाहिँ थकाली खानाको रेस्टुरेन्ट छ, थकाली आइटममा पाउने। त्यसै गरेर हाम्रो यता चाहिँ तपाईँको चाहिँ डिपार्टमेन्ट स्टोर सञ्चालनमा आउँदैछ त्यहाँ। त्यसै गरेर हाम्रो यहाँ फ्रेस हाउस रहनेछ, फलफुल तरकारीहरू रहनेछन्। त्यसै गरेर यहाँ माथि चाहिँ तपाईँको पार्टी प्यालेस रहनेछ। कसैले पनि यहाँ कुनै पनि पेसा व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ भने यहाँ बुकिङ खुला रहेको म यहाँहरूलाई जानकारी गराउँछु।
म नेपाल माइक्रो कम्पनीको बस कम्पनी तथा उसबाट आएको। अहिले म बिहान 10:30 बजे काठमाडौँबाट छुटेको गाडी अहिले लगभग 6 बजे पोखरा 18 सेती भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको भौगोलिक वातावरण र यहाँको खानपान र यहाँको वासिङ सबै कुरो बेस्ट छ भन्ने सुनेको थिएँ साथीभाइ मार्फत।
र आज आएर यहाँ हेर्न आउँदाखेरि हामीले दुरुस्तै त्यो पायौँ र खानाको पनि राम्रो व्यवस्था छ। अब वासिङकोदेखि लिएर बासको पनि राम्रो व्यवस्था भएको हामीले यहाँ महसुस गरेको छौँ। अब चालक साथीहरूलाई, सम्पूर्ण चालकहरूलाई यही फेसिलिटी र यही भयो भने अब सबै चालकहरूलाई यहीँ आउन आग्रह गर्न चाहन्छु म।
मेरो नाम विपिन घिमिरे, काठमाडौँ पोखराको गाडी हो। हाम्रो यो साथीभाइ मार्फत थाहा भएर यहाँ आएको हो। हाम्रो पहिला हामी त माथि चार्ज गर्थ्यौँ, त्यसमा अलिकता सेवा सुविधा भन्दा पनि यता राम्रो छ यताउता भन्ने कुरो साथीभाइ मार्फत थाहा भएर यहाँ हामी आएको हो। वाइयुके सुपर मार्केटमा हामीलाई यहाँ धेरै सुविधा छ, खान बस्न, गाडी वासिङ यताउता सबैको लागि सुविधा भएर हामी यहाँ आएको हौँ, साथीभाइ मार्फत आएको हौँ। तर खाना पनि एकदम ठिक छ, बस्न ठिक छ, चार्जिङ सुविधा हामीलाई सस्तो सरल राम्रो सुविधा एकदम राम्रो भएर हामी यहाँ आएका हौँ। साथीभाइहरूलाई नै अब यहाँ एकदम राम्रो छ सुविधा, यहाँ आउनुहोस् भन्न चाहन्छौँ। अब चार्जको लागि नै सस्तो छ, गाडी वासिङ सब एकै ठाउँमा हुने सुविधा छ, त्यही भएर सबै साथीभाइहरूलाई यहाँ आउनु हुन अनुरोध गर्दछु।
अब तपाईँले नेपालमै केही गर्ने सोचमा हुनुहुन्छ, तपाईँ आफ्नो बालबच्चालाई रोजगारी प्रदान नभएर चिन्तित हुनुहुन्छ भने आउनुहोस्, हामीले रोजगारी पनि प्रदान गरेका छौँ। हामीले अहिले यो पोखरा 18 वायुके सुपर मार्केटमा हामीलाई लगभग लगभग 50 जना चाहिँ हामीले रोजगारी प्रदान गर्दैछौँ। त्यसको लागि वासिङ होस्, म्यानेजर होस्, होटलमा होस्, रेस्टुरेन्टमा होस्, चार्जिङमा होस्, अब तपाईँ पनि बेरोजगार हुनुहुन्छ भने आउनुहोस्, यहाँ रोजगारी प्रदान गर्ने कुरा तपाईँ लगानी गर्न सक्नुहुन्छ। तपाईँले कुनै व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ लगानी गर्नुहोस्, व्यवसाय गर्नुहोस्। होइन तपाईँ चाहिँ म विदेश जान्छु भन्ने सोच छ भने विदेश होइन, स्वदेशमै केही गर्ने सोचका साथ आउनुहोस्। त्यसका लागि चाहिँ हामीले सोचेका छौँ। रोजगारी प्रदान गर्ने अहिले मुख्य उद्देश्य हो। त्यसैले गर्दा यी नयाँ गाडीहरू आइरहेका छन्। यो अहिले चाहिँ रातको 9 बज्न लागेको छ, तर यो समयमा पनि हामीले वासिङ, चार्जिङ हामीले दिइरहेका छौँ। र केही चालक मित्रहरू विश्रामको लागि विश्राम कक्षामा गइसक्नु भएको छ भने केही खानको लागि भोजनको लागि चाहिँ रेस्टुरेन्टमा गइसक्नु भएको छ। अब तपाईँको सवारी साधन चार्ज गर्नुपर्नेछ, तपाईँको वास गर्नुपर्नेछ, तपाईँले विश्राम लिनुपर्नेछ। यदि त्यस्तो छ भने वायुके सुपर मार्केट पोखरा 18लाई सम्झन सक्नुहुनेछ। यसको लागि हामीले ट्याक्सीहरू जम्मा 200मा फुल वास गरिरहेका छौँ। माइक्रोहरू चाहिँ हामीले चाहिँ 250मा फुल वास गरिरहेका छौँ। यो कार चाहिँ यहाँले देख्न सक्नुहुन्छ, हामीले 500 रुपियाँमा फुल वास गरिरहेका छौँ। तपाईँलाई पनि यो सुविधाबाट हामी वञ्चित नहुनुहोस् भन्नका लागि हामीले यो भिडियो देखाइरहेका छौँ। हामीले यो कुनै प्रचारका लागि होइन, साँच्चै नेपालमै बसेर केही गर्नुपर्छ, आफूले रोजगारी प्रदान गर्नुपर्छ, हाम्रै देशमा बनाउनुपर्छ, नयाँ किसिमको टेक्नोलोजीका साथ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले विगत 4 वर्ष अगाडि चाहिँ सुरु गरेको यो सुपर मार्केट अहिले यो मार्केटको रूपमा विस्तार भइसकेको छ। अब म के चाहन्छु भने पोखराको जति पनि पामे साइड छ यो ठाउँलाई विकास गर्नुपर्छ। यसको लागि चाहिँ एउटा नयाँ गन्तव्य, एउटा व्यावसायिक गन्तव्य हबको रूपमा बन्दैछ। तपाईँले अब नयाँ सवारी साधन खरिद गर्दै हुनुहुन्छ भने तपाईँले इभी सवारी साधनै खरिद गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले हामी वायुके सुपर मार्केट मा अवस्थित यो चार्जिङ स्टेसनमा छौँ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो हामीले चार्ज गरेर पार्किङ गरेको सवारी साधनहरू हुन्। त्यस्तै हाम्रो यहाँ निजी सवारी साधनलाई पनि हामीले यहाँ पार्किङ गर्छौँ, चार्जिङ गर्छौँ। त्यसै गरेर अहिले यहाँ एकै पटकमा चाहिँ 5वटा चाहिँ यहाँ हामीले चाहिँ चार्जिङ गरिराखेका छौँ। यो यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो चार्जिङ स्टेसन हो। यहाँ अहिले गाडीहरू चार्ज भइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। विशेष गरेर चालकहरूको लागि हामीले यहाँ सुत्नको लागि, राति सुत्नको लागि हामीले यहाँ यो बेडहरू तयार गरेका छौँ। यहाँ एक पटकमा यहाँ 3जना साथीहरू यहाँ सुत्न सक्नुहुन्छ आनन्दले, यहाँ हो हल्ला केही हुँदैन। त्यस्तै यता पनि हाम्रो यहाँ रहेको छ। वायुकेमा किन आउने भन्दाखेरि यहाँ चाहिँ तपाईँको हामी यो 24 घन्टा चाहिँ हामीले यो सेवा सञ्चालन गरेका छौँ। यहाँ चाहिँ खान, बस्न, चार्जिङ गर्नको लागि, त्यस्तै चाहिँ बस्नको लागि यहाँ सबै सुविधा एउटै छानामुनि भएको हुनाले सबै साथीहरूलाई चाहिँ म यहाँ एकचोटि हाम्रो यो वायुके सुपर मार्केट सेदीमा रहेको यो सुपर मार्केटमा भिजिट गरिदिनको लागि म सबै साथीहरूलाई अनुरोध गर्दछु।